र्‍यापरदेखि सम्भावित प्रधान। नमस्कार। के एक र्‍यापर र स्ट्रक्चरल इन्जिनियरले देशको बागडोर सम्हाल्न सक्छ? नेपालको राजनीतिमा वर्षौंदेखि कायम सिन्डिकेट तोड्दै बालेन शाह अहिले देशको प्रधानमन्त्री बन्ने सँघारमा आइपुगेका छन्। आजको विशेष बुलेटिनमा हामी चर्चा गर्नेछौँ बालेनको त्यो यात्रा जसले नेपालको राजनीतिलाई सदाका लागि बदलिदियो। 2। परिचय र शिक्षा। 2047 वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन्द्र शाह, जसलाई आज सारा विश्वले बालेन भनेर चिन्छ। उनी केवल एक नेता मात्र होइनन्, एक कुशल स्ट्रक्चरल इन्जिनियर पनि हुन्। भारतको कर्नाटकबाट स्नातकोत्तर एमटेक गरेका बालेन अहिले काठमाडौँ विश्वविद्यालयबाट नेवा सम्पदा संरक्षणमा पीएचडी गर्दैछन्। उनको यो शैक्षिक पृष्ठभूमि नै उनको कार्यशैलीको मुख्य खम्बा बनेको छ। 3। र्‍यापदेखि राजनीतिसम्म धेरैले उनलाई नेफहपका हस्तीका रूपमा चिने। 2070 सालको र बार्जबाट चर्चामा आएका बालेनले आफ्ना गीतहरू मार्फत सधैँ सामाजिक र राजनीतिक व्यथिति विरुद्ध आवाज उठाए। तर उनको वास्तविक परीक्षा 2079 सालमा भयो, जब उनले स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ महानगरको मेयरमा ऐतिहासिक जित हासिल गरे। 61,000 भन्दा बढी मत ल्याएर उनले स्थापित दलहरूलाई स्तब्ध पारिदिए। 4। मेयर कार्यकाल र उपलब्धि। मेयरका रूपमा 3.5 वर्ष 2079देखि 2082सम्मको कार्यकालमा बालेनले के गरे? सहरको फोहोर व्यवस्थापनमा नयाँ मोड, अतिक्रमित फुटपाथ र संरचनाहरू हटाउने साहस, सरकारी विद्यालयको सुधार र डिजिटल शिक्षामा जोड, र युवा पुस्तालाई राजनीतिमा आउन प्रेरित गर्ने जेनजी जेनजेड आन्दोलनको नेतृत्व। 5। हालको स्थिति र प्रधानमन्त्रीको दावेदारी। 2082 सालको सोसल मिडिया प्रतिबन्ध विरुद्धको प्रदर्शनमा युवाहरूको अभूतपूर्व समर्थन पाएका बालेन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीसँगको सहकार्यमा अगाडि बढेका छन्। 2082 चैतको आम निर्वाचनमा उनको लोकप्रियताले नयाँ उचाइ छोएको छ। आज उनी नेपालको आगामी प्रधानमन्त्रीका रूपमा सबैभन्दा बलियो दावेदार बनेका छन्। के बालेनले सिंहदरबारको कुर्सीबाट नेपाललाई नयाँ दिशा देलान्? क्लोजिङ, तपाईँलाई के लाग्छ? के बालेन शाह नेपालको सफल प्रधानमन्त्री बन्न सक्लान्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।